हाई गाइस, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो प्रकृति किचनमा। आज मैले पकाएर बनाइने मुलाको अचारको रेसिपी लिएर आएकी छु। मुलाको अचार बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू मैले लिएकी छु मुला, प्याज, टमाटर, धुलो खुर्सानी, हरियो खुर्सानी, तिल, धनियाँ, तेल, लसुन अदुवा, मेथी, नुन, बेसार र मसला। मुलाको अचार पकाउनको लागि मैले एउटा फ्राई प्यान लिएँ। फ्राई प्यानमा तेल राखेँ। तेल तातिसके पछाडि मैले मेथी राखेँ। मेथी यत्तिको रातो भइसके पछाडि मैले प्याज राखेँ। प्याजलाई तेलमा एकैछिन फ्राई गरेर मैले यसमा खुर्सानी राखेँ। प्याज र खुर्सानीलाई मैले रातो हुने गरी फ्राई गर्छु र यसमा मैले अघि पिसेर राखेको लसुन अदुवा पनि राखेँ। मैले यसलाई रातो हुने गरी फ्राई गर्छु। यत्तिको भइसके पछाडि मैले यसमा बेसार राखेँ। मैले स्वाद अनुसार नुन पनि राखेँ। मैले यसमा मसला राखेर सबैलाई राम्रोसँग मिक्स गर्छु। मसला यत्तिको भुटिसके पछाडि मैले यसमा टमाटर राखेँ। टमाटर राखिसके पछाडि मैले यसलाई राम्रोसँग चलाएर केही बेर छोपेर पकाउँछु। टमाटर गलेर यत्तिको भइसकेको छ। अझै मैले यसलाई केही बेर पकाउँछु। टमाटर गलेर यत्तिको भइसके पछाडि मैले मुला राखेँ। सबै मुलालाई राम्रोसँग मिक्स गर्छु। सबै मुलालाई राम्रोसँग मिक्स गरिसके पछाडि मैले यसलाई केही बेर छोपेर पकाउँछु। 5 मिनट पछाडि हाम्रो मुला यत्तिको भएको छ। मुलाबाट पानी निस्किने भएको हुनाले हामीले 5 मिनटसम्म राख्दा पनि यो डढ्दैन। मुला पाकेर यत्तिको भइसके पछाडि यसमा मैले तिल राखेँ। तिल राखेर सबैलाई राम्रोसँग मिक्स गर्छु। हामीले अचार भने पछाडि टक्क अमिलो पिरो मनपर्ने भएको हुनाले मैले यसमा कागती पनि राखेँ। कागती राखेर मैले सबैलाई राम्रोसँग मिक्स गरेर अझै केही बेर पकाउँछु। हेर्नुहोस् त, हाम्रो मुलाको अचार पाकेर रेडी भयो। मैले यसमा थोरै धनियाँ राखेँ। मैले त मुलाको अचार बनाएर खाएँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो परिकार लिएर म फेरि आउने नै छु। आजको लागि बाई बाई।